What's up beautiful people, welcome back to another episode of finally channel monetize भयो साथीहरू, खुसीको कुरा।
कङ्ग्रेचुलेसन।
हाम्रो दाजु यहाँ हुनुहुन्छ, हाम्रो विनोद प्रधान दाजु। आज चाहिँ हामी जाँदैछौँ भोजपुरको पपुलर डाँडा, सखैया डाँडा छेउ सखैया पनि पुग्न सक्छौँ है, पुग्नै सकिन्छ।
त्यो छेउ नि त पुग्न पनि सकिन्छ होइन। अब टाइम हेरौँ होइन,
त्यो टाइमिङ कस्तो हुन्छ अनि सोया हेरौँ अब के छ कसो छ टोली छौँ अवस्था अनुसार।
टोलीमै छौँ हामी होइन। गाडी
दायरसँग हिँडेपछि हामीलाई के चिन्तै भएन, चिन्ता भयो त दिपक भन्ने होइन, भएन
चिन्ता छैन,
गइसक्यो अगाडि, अब हामी दुई चारजना बाइकमा जान्छौँ होइन।
बाइकमा हुन्छ। दिपक भाइ फेरि गाडीमा अस्ति केटो अपडेट दिँदै थियो, दिँदै थियो, वहाँ पुगेछ
अपडेट त राम्रै आएको छ नि।
मैले देखेको हिजो के भ्लगै छैन त,
छैन नि क्या, मनाउनु भएको भए म त तपाईँको तिमी एकैचोटि
म त अगाडि अपडेट दिँदै होला भनेर यसो अलिअलि मात्रै बनाएर त केही पो भएन।
यसले त भोजपुर त गाई भोजपुर त हो
बिजोग भयो नि त होइन।
मान्छेको बिजोग उल्टो पुरै
त्यो भयो सानो विषय भयो त।
लास्ट बिजोग
ओके, यो सर आउनुहुन्छ, हामी हिँडेर नि त है।
खोइ त हौ विरोध सर कहाँ जानु हो? ल जाउँ
बाइक आउनु ल।
ल, होइन हामी हिँड्दै गर्छौँ क्या,
भएन एकछिन तपाईँहरू धेरै छिटो पुग्नु भयो नि।
पुगिँदैन हामी दामा बलौटेमा पर्खिन्छौँ होइन।
दामा पर्खिनु नि,
ल ल फाइनली साथीहरू हामी चाहिँ ट्याक्क यो स्मृति चोक आइसकेका छौँ है त।
ल बलौटे पर्खिनु नि त।
हाम्रो दुईजना चाहिँ उतै पछाडि पहाडै हुनुहुन्छ। हामी चाहिँ अलि स्मृति चोक आइसकेको अवस्था यस्तो छ। स्मृति चोक दावा भन्छ यसलाई चाहिँ, यो ठाउँलाई। हामी यहाँ लाखे हुँदाखेरि पनि आएको थियौँ यहाँनिर राति हेर्नको लागि। हजुर अब हामी अर्को डेस्टिनेसन भनेको बलौटे हुन्छ है त हाम्रो। ल म तपाईँहरूलाई बलौटे पुगेर देखाउँछु। ए अर्को हाई स्कुल छ यहाँनिर दावामा, त्यो चाहिँ के पो हो नाम स्कुलको नाम?
यो सिद्धेश्वर माध्यमिक
सिद्धेश्वर माध्यमिक विद्यालय दावामा विद्यालय। ए कुकुरले उत्पात गर्छ गाईले, कुकुरले उत्पात। Finally we are in Balaute Chowk आइपुग्न आँटेका छौँ साथीहरू। बलौटे कमी एउटा बोलाउनु पर्छ है क्या, त्यो लोको भन्ने टिकटक क्या, हामी लोको ल ल ल खोइ के is calling भन्ने गर्छन् हो त होइन, दामी छ नि होइन। ल हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दावाको बलौटे भन्छ यो ठाउँलाई। हजुर खै अस्ति त उताबाट गएको नि स्कुल मासतिरबाट हो नि। Here is a Balaute Chowk, we are in a Balaute Dawa. हेर्न सक्नुहुन्छ साथीहरू बलौटे यो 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 यो
साथीहरू
साथीहरू हामी सब बलौटेबाट पनि उपर गइसकेका छौँ फाइनली। चिसो चाहिँ डेन्जर छ, हिउँ चाहिँ बबालै छ यतातिरको। फाइनली साथीहरू हामी चाहिँ गइरहेको छौँ टक्क छैन लाएर। We are in here.
अनि फाइनली गाइज अहिले चाहिँ हामी अन्नपूर्ण आइसकेका छौँ। हामी चाहिँ यहाँनिर एकछिन ब्रेक लिनको लागि पवन भाइ अनि विनोद दाइ चाहिँ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ अहिले चखा मुनि जाने क्रममा छौँ है, चखा मुनि। सो खतम। अब चाहिँ हामी लाग्नेछौँ यहाँनिरबाट। भ्यू देख्न सक्नुहुन्छ है। यो चाहिँ कुन पहाड हुनुहुन्छ भने यो टेम्केभन्दा उताको भोजपुरै रहेको, तर मलाई चाहिँ थाहा भएन भनौँ न। भ्यूहरू चाहिँ एकदम राम्रो राम्रो छ है आजको। फेरि
फाइनली साथीहरू हामी चाहिँ यो ठाउँमा आइसकेको छौँ। यहाँबाट चाहिँ हामी यो नौले गाउँको टुप्पा, यो साकुम्पा मार्ग भन्छ यसलाई चाहिँ, साकुम्पा मार्गमा आइसकेको अवस्था छ। अब यहाँबाट तल गएर चाहिँ टक्क जान्छ चखाया त यहाँबाट लगभग 5 देखि 10 मिनट होला सायद होइन। त्यही हो ल लाग्ने होइन सर सर। र फाइनल्ली अस्ति एक दिन एक रात बसेको घरमा आइपुगिसकेको छौँ हामी, 2 दिन पछाडि फेरि।
एक दिन एक
अब हाम्रो त के भइरहेछ भने बोखिममा भात खान्छु चखेमा खै के गर्छु भने जस्तो भइरहेको भेटेन अस्ति दिन गयो होइन।
रिटर्न गयो नि।
हेर्न सक्नुहुन्छ अब यहाँ अस्ति बनाउन आयौँ, आज भत्काउन आउँदैछौँ फेरि होइन। ताल तालको मान्छे नि त फेरि। यतापट्टि खाने ठाउँ बनाएको छ पछि है। यहीँ यो झन्डै लड्यो गाइस।
भाइ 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 भाला बाँदरको।
हामीले गरेको होल डेकोरेसन चाहिँ बाङबुङ भत्काइसकेर हामी चाहिँ एकदम रेडी भइसकेको छौँ अब यहाँबाट निक्लिनको लागि। कोकको चुस्कीसँगै, चखेवा डाँडाको चिसो चिसो हावासँगै अब चाहिँ हामी यहाँबाट निक्लिने आँटेको छौँ। टक्क 1 घन्टा 1.5 घन्टा जतिमा हामी घरै पुगि नै हाल्छौँ। यहाँनिर बाबालाई डेकोरेसन गरियो, बबालै थियो, बबालै बनाइयो।
उठाउँ उठाउँ हामी चाहिँ अब लागौँ है।
अब लागौँ ल, बाबालाई गरियो, अब बाबालाई भत्काइयो पनि।
ओके
चखेवा डाँडा ट्याम्केको चिसो चिसो सिरेटो हावा सर आइरहेछ। मौसम चाहिँ दामी छ, दामी खुलेको मौसम, ठिक छ ल। फाइनल्ली हामी चाहिँ निक्लिसकेका छौँ साथीहरू चखेवा प्रोजेक्टबाट। अब चाहिँ सैँकी जाउँ ल, लाग्दैन त ल।
भोक पनि लागिसकेको छ।
गाडी पनि रेडी अवस्थामा छ, दुईवटा बाइक रेडी अवस्थामा छ। यो चाहिँ देख्न सक्नुहुन्छ, बाटो अलि अफरोड अफरोड छ, खैर केही छैन, तर हामी जान्छौँ। यता एउटा बाइक, यता अर्को बाइक, यता अर्को, यहाँ चाहिँ चखेवा। ल बाई बाई। ए हामी यतैतिर आएको थियो एकछिन ल लाग्ने।
हरा केटा हरा केटा हरा।
हजुर। सो साथीहरू, this is the next day. अहिले चाहिँ म घाँस काट्नको लागि आफ्नो जङ्गलमा आएको छु, तर यस्तो भएछ अस्तिको पानीले हेर्नु त पुरै बगाएको छ, बस तल लगेछ, तानेछ खोलाले। यहाँ त सम्म थियो, पुरै भिर पो भएछ, त्यस्तो भएछ ल, खोलाले तानेर तल पक्लकै लडेछ क्या, परे फरर बसेछ उँधो। सायद अर्को वर्ष नि फेरि पानी पऱ्यो भने त लड्छ होला, ठिकै छ। म चाहिँ एकछिन घाँस सासहरू यताउति काट्नको लागि आएको छु। यहाँ काट्नु पऱ्यो घाँस चाहिँ, खुकुरीहरू बोकेर आएको छु। अनि अर्को कुरा, फाइनल्ली चखेवा पनि गइयो। चखेवा त भच्चुरमा खान्छु, चखेवामा विसर्जन गर्छु, ट्याम्केमा खै के यो भने जस्तो भइरहेछ। ठिक छ, यस्तो यस्तै पनि हुनुपर्छ कहिलेकाहीँ। ल रमाइलो छ माहौल, हाम्रै जङ्गल हो यो चाहिँ। यहाँनिर हिउँदामा अब बवाल हुन्छ एडभेन्चर गर्न, क्याम्पिङ गर्न। यो झारहरू सबै आम्मा पुरै यहाँ न यहाँदेखि सबै लच्किएको छ, राम टन्नै लच्किएको छ है। ओहो यो त नि बियोग भएछ त हौ यहाँ त, पार पार लच्केछ नि। अब यस वर्ष यति लच्क्यो भने खोलाले तान्छ, अर्को वर्ष माथि राम राम पुरै जानेछ त्यो त। ओहो सब लच्केछ, कसरी लच्क्यो यस्तो, पुरै खोलाले तानेछ। ल thanks for watching साथीहरू। अब घाँस काटेर जान्छु। यस्तै हो, प्रकृतिलाई कसले पो छेक्न र रोक्न सक्छ र। अब हेर्नु न, पुरै लच्केर पड्केर तल वार पार परैबाट यस्तो भइरहेको छ। ठिक छ, thanks for watching साथीहरू। अब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनतिर राखिरहेको हुन्छु, त्यहाँबाट फलो गर्न नबिर्सिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much for watching. अब इन्स्टाग्राममा पनि म डेली अपडेट गरिरहेको हुन्छु त, त्यो कुरा तपाईँहरूले अब त्यतातिर पनि यसो फलो गरेर लाइक साइक गर्न सक्नुहुन्छ। त्यही कुरा।